हेलो साथीहरू, कालेबुङको इन्डस्ट्रियल पार्कको नाम सुन्नुभएको होला है तपाईँहरूले। कस्तो अहिले एकदमै यो प्रसिद्ध भइरहेछ नि त इन्डस्ट्रियल पार्क। किन भन्दाखेरि जुन नगरपालिकाको जुन पहलमा यसलाई एकदम सुन्दरीकरण गरिने काम भयो, धेरै राम्रो काम भयो। यहाँ टाढा टाढाबाट पनि मानिसहरू आएर यहाँ फोटो खिच्ने गर्छन् है। नेपालमा गएर फोटो खिचेको मानिसहरूले यहाँ आएर त झुलामा झुलिँदै फोटो खिच्छन् होइन, एकदम सुन्दर भइरहेछ नि त। तर यो सुन्दरलाई पनि एक अर्को एउटा नराम्रो प्रकारले बिगार्ने एउटा कारण भइरहेछ क्या। त्यो माथि अलिकति म यो देखाउन चाहन्छु ल। यो चाहिँ हो Kalimpong industrial park Kalimpong, IP भनिन्छ सर्ट फर्ममा। अनि प्रवेश गरिसकेपछि यति सुन्दर सुन्दर जग्गाहरू यहाँ बनाइएको छ, बसेर फोटो खिच्नेहरू है। हेर्नुहोस् यहाँ मसिना नानीहरूदेखि लिएर ठुलाबडा आएर यहाँ इन्जोय गर्छन्, यहाँ समय कटनी गर्छन्। तर मैले यो सम्बन्धित विभागलाई दोस्याएको पनि होइन, म सिधै मानिसहरूलाई पनि यो पार्टिकुलर दोस्याउँदिनँ। तर यहाँ भइ के रहेको छ भन्ने कुरा चाहिँ म यहाँ तपाईँहरूलाई बताउँछु। अनि यहाँ जग्गा जग्गा यसरी हेर्नुहोस्, keep your city clean save the world, यसरी बोर्डहरू पनि लगाइएको छ नि त, यति राम्रो राम्रो होइन, बहुत सुन्दर छ कालेबुङ आइपी होइन। तर अब यहाँ हेर्दै जाउँ न हामी, यहाँदेखि हेर्नुहोस् ल के चाहिँ भइरहेछ, लु हेर्नुहोस् त। कालेबुङ सहरलाई खाने भनेको नै यो यसले खाइरहेछ क्या कालेबुङ सहरलाई। छेउमा आइपी यति राम्रो छ जग्गा, अब यसरी दुर्गन्धित बनाएर के गर्न चाहेका होला नि। हेर्नुहोस् त, यो व्यवस्थित किन नभएको होला त। यहाँ हेर्नु हुँदैछ पुरा अहिले गनाएर भुसुना भन्किरहेछ, हरियो झिँगा भन्किरहेछ। हेर्नुहोस् यो सही हो। यहाँ छेउमा आइपी छ, हेर्नुहोस् बस्ने ठाउँहरू छ नजिक, ए गनाइरहेछ अहिले, बङ बङ गन्ध आइरहेछ। हेर्नुहोस् यो कसको गल्ती होला, म कसैलाई दोस्याएको छुइनँ है, जस्ट यहाँ चाहिँ यस्तो भइरहेछ भनेर मैले बताइदिएको हो। नरिसाउनुहोस् होला जसलाई मनमा लाग्छ, तर मैले कसैलाई यहाँ दोस्याएको चाहिँ होइन। नगरपालिकाको दोष हो भनेको छुइनँ, यो मान्छेको दोष हो भनेको छुइनँ, तर यो चाहिँ जिम्मेवारी कसको भन्नुहोस् त। हाम्रो लागि यत्रो खर्च गरेर यहाँ बनाइएको छ पार्क, यति सुन्दर छ, जहाँ टाढा टाढाबाट आएर मानिसहरू बस्छन्, समय कटनी गर्छन्, तर त्यसकै छेउमा चाहिँ यस्तो हुनु के सठिक हो? तपाईँलाई के लाग्छ? मलाई चाहिँ सठिक लागेन र मैले यो भिडियो सार्वजनिक गरेको हुँ ताकि मानिसहरूमा अलिक सचेतना आओस् भन्ने चाहिँ मेरो ध्येय हो, मेरो विचार हो। कसैलाई यो औँल्याएको होइन है। हेर्नुहोस् अब यस्तो छ, अब यहाँदेखि छेउमा हेर्नुहोस् नि, यस्तो किन हुँदैछ? यो एक दिनको त होइन, कदापि एक दिनको त होइन नि त, हो किन भन्नुहोस्। हेर्नुहोस् जलाइएको पनि थियो, जलाएर निभेछ पनि त्यहाँदेखि हेर्नुहोस् ल के के चाहिँ छैन यहाँ। यहाँ आरू माथि छ यो बोट, माथिबाट पाकेर झऱ्यो। यो ठिक छ, यो त एउटा सिजनमा हो, तर सफा गर्नुपर्ने हो। हेर्नुहोस् हरियो झिङ्गा भन्किरहेछ, अब यही झिङ्गा गएर जग्गा जग्गा डस्टबिन पनि राखिएको छ, तर फुल भइसक्यो, उठाउने व्यवस्था छैन। यति मजाको हेर्नुहोस् त झुला खेल्ने यति मजाको ठाउँ छ हेर्नुहोस् न पार्क। म यहाँ माथिबाट तपाईँलाई देखाउँछु ल, यहाँ हेर्नुहोस् ल कति मजाको ठाउँ छ, कति मजाको यहाँ जग्गा बनाइएको छ। यो तारबाट सुल्केर जाने खेल्ने हेर्नुहोस् न, यस्तो मजाको ठाउँ छ। यहाँदेखि टक्क यो नानीहरू पिङ्गने ठाउँ, यति सुन्दर यति मजाको राम्रो बनाइएको छ। हेर्दा पनि कति सफा छ होइन। यसलाई बचाएर राख्ने अब जिम्मेवारी कसको हो त? कसको जिम्मेवारी हो लु भन्नुहोस् त। यसकै छेउमा यस्तो हुँदाखेरि कस्तो लाग्छ तपाईँलाई लु भन्नुहोस्। यो सम्पत्ति हाम्रै निम्ति तयार गरिएको हो, तर किन दुर्गन्धित हुँदै गइरहेको छ त? विचार गर्नुहोस्। त्यो हेरिहाल्नुभयो, यो सम्पूर्ण जिम्मेवारी यसलाई देखरेख गर्ने काम हाम्रो हो। हामीले यो देखाइदिएका छौँ, समग्र मानिसहरूलाई सचेतना पनि हो, यो सचेत गराइरहेका छौँ। हाम्रो ठाउँ हाम्रो जग्गा हामी नै सफा सुग्घर राखौँ भन्ने एउटा मेरो यो सन्देशको साथ लिनु होला। यसलाई विरोधको नराम्रो गर्यो है, नराम्रो मात्रै देखायो भन्ने काम नगर्नु होला, किनभने राम्रो त सबैले देखाइरहेका छन्, जहाँ बिग्रिरहेको छ त्यसलाई देखाउनु चाहिँ मानिसहरूले आँट गर्दैनन् क्या। अनि बिग्रिरहेको कुरा पनि देखाइदियो भने चाहिँ सप्रिनु सक्छ भन्ने चाहिँ मेरो विचार हो। Thank you.